राधे राधे। आदरणीय भक्त भागवत भगवत सज्जन वृन्दहरूमा नमस्कार गर्दै आज पनि म यहाँहरू समक्ष स्वस्थानीका कथाहरू पस्किँदैछु। आदरणीय भक्त भागवतहरू, वास्तवमा स्वस्थानी जगदीश्वरी जसको महिमा अपार छ, जसको महिमा वर्णन गरेर सकिँदैन, त्यस्ता जगदीश्वरी जगदम्बा भगवतीले पनि श्री महादेव स्वामी पाउँ भनेर गरेको व्रत, यस्ता महान देवी तीन नेत्र भएकी, कमलको फुल जस्तै शोभायमान भएकी, नाना अलङ्कार पहिरेकी यस्ती महादेवीलाई, स्वस्थानी देवीलाई नमन गर्दै हृदय भावबाट पुकार्दै सबै भक्तजनहरूलाई नमस्कार गर्दै जो अहिले विद्यमान भई चलिरहेको स्वस्थानीको व्रत गर्ने व्रतालुहरूलाई आदरणीय भक्त भागवतहरू सबैलाई नमन गर्दै म यो कथा पस्किँदैछु। आदरणीय भक्त भागवतहरू, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार विभुतेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणातिसेवितं कपितजम्बफलचारुवाक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सिद्धिविनायक सिद्धिदाता सिद्धिका मालिक स्वामी श्री सिद्धिविनायक सबैलाई कल्याण गरून्, सबैको दुःख हरिदिनु, सबैको मङ्गलमय होस्। आदरणीय भक्त भागवतहरू, अब म स्वस्थानीको शाब्दिक अर्थ के हो त भन्ने कुराहरू सबैभन्दा पहिला म त्यो बताउँछु। आफू बसेको स्थानमा रहने देवीलाई स्वस्थानी देवी भनिन्छ। त्यसै माता देवीलाई पूजा गर्नु भनेकै स्वस्थानी देवीको पूजा गर्नु हो। अर्थात् आफ्नो आत्मा सम्पर्क अभ्यास गर्नुलाई नै स्वस्थानी भनिएको विश्वास जनविश्वास रहेको छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको व्रतलाई धेरै राम्रो मानिन्छ। आदरणीय भक्त भागवत, यो मैले भनेको कुरा होइन, यो स्कन्द पुराणमा उल्लेख भएको कुरा यहाँहरू समक्ष म उल्लेख गर्न गइरहेको छु। आदरणीय भक्त भागवत, माता जगदीश्वरी चराचरकी स्वामिनी, चराचरकी देवी, जसको भाग्य अत्यन्त चाहिँ कुकृति, पूर्वजन्ममा अनेकौं कुकृति, कुभावना, कुसंस्कारबाट चाहिँ अत्यन्त चाहिँ पीडित भएको यदि छ भने पनि यो स्वस्थानीको व्रत गर्दाखेरि उसको राम्रो हुन जान्छ। यो कुरा मैले भनेको होइन आदरणीय भक्त भागवत, यो कुरा स्कन्द पुराणमा उल्लेख भएको कुरा म तपाईहरूलाई सुनाउँदैछु। अब माताको रूप कस्तो छ त? जगदम्बा जगतकी स्वामिनी स्वस्थानी देवी, जसको महिमा अपार छ। आदरणीय भक्त भागवतहरू, अब रूप कस्तो छ त भन्दा सुवर्ण वर्णकी, त्रिनेत्रधारी, तीन आँखा भएकी, प्रसन्न मुद्रामा रहनेवाली।
यस्ता देवीको पूजा गर्दाले के हुन्छ त भन्दाखेरि बिछोड भएको मानिसहरू बिछोड छन् नि, जो एकदम दुःख पाइरहेछन्, त्यसको पनि उद्धार हुन्छ। यदि कसैलाई पति पाउने पत्नी पाउने इच्छा भएकाहरूले पनि यो व्रत गर्दाखेरि राम्रो हुन जान्छ। यो राम्रो हुन जान्छ। अब यो सत्ययुगको सुरुवात कालमा जगदम्बा भगवती माता पार्वतीले महादेव स्वामी पाऊँ भनी गरेको यो व्रत अहिले यो मृत्युमण्डलमा पनि सबै मनुष्यहरूले गर्दैछन्। अब यसमा को नारी को पुरुष सबैले यो व्रत गर्न केही रोकटोक छैन, सबैले गर्न सक्छ। भगवान विष्णु सबभन्दा पहिले यो व्रतको प्रभाव कसरी भयो त, यो व्रतको उत्पत्ति कसरी भयो त भन्ने कुराहरू यहाँ आउँछ। वास्तवमा यो व्रतको उत्पत्ति भगवान विष्णु वैकुण्ठनाथ पालनहार जगतका स्वामी भगवान विष्णुले माता पार्वतीलाई निर्देशन गरेर बताएको यो व्रत हो र अहिले आएर यो विश्वमा प्रख्यात हुन गयो। नाग र नागिनीले पनि त्यसपछि माता पार्वतीले व्रत गरेपछि नाग र नागिनीले पनि चाहिँ व्रत गरेर आफ्नो मन कामना पूर्ण गरेका थिए। गोमाले अत्यन्त दुःख कष्टमा बसेकी ती गोमा ब्राह्मणीले यो व्रत गर्दा दुःखरूपी समुद्रबाट पार तरेको कुरा यहाँहरूले कथामा पाउनु नै भएको छ, सुन्नु नै भएको छ। त्यस्तै नवराज राजाले पनि त्यही स्वस्थानी देवीको प्रभावले, माताको प्रभावले, जननीको प्रभावले उनले लावण्य देशका राजा भेटाए। त्यही स्वस्थानी माताको कृपाले गर्दा उनले आज त्यो लावण्य देश भनेको कहाँ छ त आदरणीय भक्त सज्जनवृन्द? साँखु भन्ने सहर हाम्रो, जहाँ अहिले साली नदी छन्, धेरै भक्तजनहरू त्यहाँ पुगिसक्नु भएको छ। त्यही साखुलाई नै लावण्य देश भनिन्छ। अहिले त्यहाँ धेरै व्रत श्रद्धालुहरूले व्रत गर्नु भएर बसिरहनु भएको छ। अब म स्वस्थानी जगदीश्वरीको केही जानेका कुराहरू यहाँहरू समक्ष पस्किने छु आदरणीय भक्त भागवतहरू। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रा कमलाननं सिंहासन समासीनं सर्वलङ्कारभूषितं नीलोतत्पलं धारा वामे दक्षिणे वरदं शुभं खड्गं चर्मधरं चोर्द्रं वामं दक्षिणयो क्रमत चतुर्भुजं च मावापि पूजयामेत वृषकेतुनम् एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरी, स्वस्थानी जगदीश्वरी हे देवी, सबै व्रतालुहरूको इच्छा पुरा गर्नुहोस्। सुनको जस्तो दिव्य पीतवर्ण भएकी, सुनको जस्तो दिव्य पीत वर्ण भएकी, त्रिनेत्र भएकी, कमल पुष्प झैँ सदा सर्वदा प्रसन्न मुद्रामा रहेकी, भक्तको भावदेखि प्रसन्न मुद्रामा रहने भएकी, मुसुक्क हाँस्ने भएकी यस्ता देवीलाई हामी हृदयभावबाट नमस्कार गर्दै, कोटि कोटि प्रणाम गर्दै भगवान भगवती जगदीश्वरी स्वस्थानी देवीलाई हृदयभावदेखि नै पुकार्दै हामी सबैको चाहिँ नमस्कार छ। आदरणीय भक्त भागवत, अब केही स्वस्थानीको कथा पनि यहाँहरू समक्ष जो अहिले चलिरहेको विद्यमान भएर सबै भक्त श्रद्धालुहरूले जो व्रत गर्नुभएको छ, यहाँ व्रती बस्नेहरूलाई सबैले भगवान स्वस्थानी देवीले सबैको रक्षा गरून्, सबैको कामना पुरो, सबैको इच्छा पुरा होस्। आदरणीय भक्त भागवतहरू, म यो के भन्न चाहन्छु भने जसको चाहिँ मतलब जीवनमा पापै पाप भरिएको छ, त्यसले पूर्वजन्ममा अनेकौं कुसंस्कार गरेकोले यो जन्ममा उसले राम्रो नभएको हुनाले पनि यदि यो स्वस्थानी व्रत गर्छ भने स्वस्थानी हृदयभावबाट, त्यसै गरेर हुँदैन। आदरणीय भक्त भागवतहरू, भक्त सज्जनबिनहरू, भित्री भावबाट त्यो बेलामा एक महिनासम्म नित्य मध्याह्नकालमा भगवान महादेवको पूजा गरेर व्रत बसेर एक छाक खाएर यदि भित्र हृदय भावबाट व्रत गर्ने हो भने उसको अवश्य नै कामना पुरा हुन्छ। म यो देखेको पनि छु, मैले मनन गरेको पनि छु, मैले हेरेको पनि छु। त्यसैले म यहाँहरू समक्ष भन्न लागेको छु। आदरणीय भक्त भागवतहरू, अब यो कथा 20 स्वस्थानीको आधारित कथा लिएको छु म 20औं अध्यायमा। एउटा ब्रह्मपुत्र नाम गरेको नगर थियो आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द। अब त्यो नगरमा चाहिँ ब्रह्मपुत्र नगरमा चाहिँ शिवशर्मा नाम गरेर सती ब्राह्मणी दुईजना दम्पतिहरू बस्दथे। तिनीहरू महागरिब थिए, दरिद्रता थिए। आज खाए भरे के खाउँ, भरे खाए भोलि के खाउँ, भोलि खाए पर्सि के खाउँ, हो त्यस्तो चाहिँ दिन थियो। अब एवं क्रमले जीवन जिन्दगी बित्दै गइरहेको थियो। अब एक दिन शिवशर्मा ब्राह्मणले के भने भने, हे सती, हामीले पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा हामी दलिद्री भयौँ। त्यसकारण भगवानको गणेशको सेवा गरेर, सिद्धिविनायकको सेवा गरेर, रिद्धि सिद्धिका स्वामी भगवान गणेशको सेवा गरेर हामी केही धन आर्जन गरौँ भनेर दुईजना दम्पतिले सल्लाह गर्दा भए। हो सोही सल्लाह बमोजिम हरेक मङ्गलबारका दिन जो गणेश चौथी पर्दछ त्यसैदेखि उनीहरूले व्रत आरम्भ गरे। हरेक एकदम रीतिले ध्यान गर्दा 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 आदरणीय भक्त भागवतहरू 8-10 वर्ष बितेछ। अब चाहिँ भगवान गणेश प्रसन्न हुनुभएर दर्शन दिनुभयो। हे शिवशर्मा, हे सती ब्राह्मणी, शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी के कामले आराधना गर्नुभयो? अब शिवभट्ट ब्राह्मण भन्दछन्, हे प्रभु, पूर्वजन्ममा नकमाएकोले यस जन्ममा हामी दरिद्री भयौँ, हामीलाई धन प्राप्त होस् भनेर माग्दा भए। ल ठिक छ, तिमीहरूले मेरो तपस्या गर्यौ, त्यस कारणले अर्को मङ्गलबार आएर तिमीहरूले जो देखाउला यहाँ त्यो लगेर तसलामाथि तसैले छोपेर राख्नु, त्यो सुन होइजाला र तिमीहरूलाई ऐश्वर्य प्राप्त हुँदै जाला भनेर भगवान रिद्धि सिद्धिका स्वामी भगवान गणेशले वरदान दिनुभयो। एवं रीतले गए ती अर्को मङ्गलबार पर्खेर फेरि गए, पूजाआजा एकदम हृदय भावबाट पूजाआजा गरे भने त्यहाँ एउटा लड्डु देखा परे। त्यो खुसी भएर त्यो लड्डु लगेर तसलामाथि तसैले छोपेर हेर्दाखेरि त्यो 3-4 दिन भएमा पछि हेर्दाखेरि त्यो सुन भएछ। उनीहरू अत्यन्त खुसी भए, शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी। अब एवं रीतले गर्दा गर्दै उनीहरू दिव्य देह हुँदै गयो। अब हिजो मागेर यताउति खाने मान्छे आज यताउति गरेर धेरै चाहिँ उनीहरूको दिव्य देह भयो, सम्पत्ति भयो, सबैले मान्न लागे। अब त्यही त हो यो संसारमा, जहाँ धन छ त्यहाँ मन छ, त्यहाँ धन छैन त्यहाँ मन छैन, सबैले मन गर्दैनन् आदरणीय भक्त भागवत। अब गएर चाहिँ के गर्न लागे भनेदेखि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती ब्राह्मणी, हामीले दान धर्म नगर्दाखेरि यो दुःख पायौँ, यो दरिद्रता कायम भयो, अब हामी दान धर्मपट्टि लागौँ भने शिवभट्ट ब्राह्मणले, अब बुढाले भने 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 अब नित्य मध्याह्नकालमा गङ्गाजीमा गएर नुहाई धुवाई गरेर हरिहरको पूजा गरेर स्वर्णादिकहरू मुद्राहरू, त्यतिखेर अब मुद्राहरूको चलन थियो, मुद्राहरू दान गरी आउँथे। एकदम दान गर्दा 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 झन् जति दान गर्यो त्यति सम्पत्ति बढ्दै गयो। आज यति दान गर्थे भोलि त्योभन्दा चौगुना हुँदै गयो। आदरणीय भक्त भागवतहरू, म के भन्छु भने पैसैकै लागि पैसा चाहिँ यदि दौडिने भने त्यसले पैसा कमाउन सक्दैन। मैले बारम्बार यहाँहरू समक्ष के भनेको छु भने औसुरी सम्पत्ति 15 वर्षमा सत्यानाश भएर जान्छ, सत्य सम्पत्ति चाहिँ उसको जीवनभरि टिक्दछ। त्यसै कारणले दान धर्म कसैलाई पढ्न नसक्नेलाई पढाइदिनु, गर्न नसक्नेलाई केही सहयोग गरिदिनु हो। यस्तो दानले उसको के हुन्छ त भन्दा भित्र सबै कुराहरूबाट आत्मसन्तुष्टि, आत्मालाई खुराक पुग्दछ। त्यस कारणले गर्दा गरेको काम कहिले निष्फल हुँदैन। उसले चाहिँ त्यो थप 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 त्यसको धर्म चाहिँ बढ्दै जान्छ। एवं रीतले गर्दा गर्दै अब सन्तान अब त्यही भयो, अब खाने को त सन्तान छैन। अब फेरि गएर मङ्गलबारकै दिन भगवान गणेशको एवं रीतले पूजा गर्दै गर्दै चाहिँ 2-4 महिना बितेछ। फेरि गणेश भगवान प्रसन्न हुनुभयो र हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी, के कामले मलाई सम्झौ, लु भन, वरदान माग भनी भगवान रिद्धि सिद्धिका दाता स्वामी गणेशजीले आज्ञा गर्नुभयो। गणेश भगवानले भन्नुभयो, गणेश भगवानले भनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, हे प्रभु, हजुरले दया गर्नाले, हजुरले करुणा गर्नाले, हजुरले वरदान दिँदाले हामी धनधान्य हो भयौँ प्रभु, तर के गर्ने, यो सम्पत्तिको रक्षा कसले गर्देला, यो सम्पत्ति कसले खाला, त्यस कारणले मलाई सन्तान दिइबक्सोस्। अब भगवान गणेशले के भन्नुभयो त भनेदेखि यसो हेर्नुभयो, तिम्रो पूर्वजन्ममा तिमीहरूले पुत्र लेखा राखेका रहेनछौ, त्यसकारण तिमीलाई पुत्र भने चाहिँ हुने छैन, पुत्र प्राप्त तिमीलाई लेख्या छैन, त्यस कारणले तिम्रो पुत्री हुनेछ। अर्को मङ्गलबार यहाँ आउनु, एक गाई आउँदैछिन्, ती गाईको चाहिँ मुख तिमीले पनि हेर्नु, गाईले पनि तिम्रो मुख हेर्दैछिन्। त्यसैले गोब्राउनिन्, त्यो गोबर भुइँमा नपार्दै तसलाभित्र राखी तसलीले छोपिराख्नु, 7 दिनमा तिमीलाई कन्या उत्पन्न हुनुहुन्छ भनेर भनिन्। तब दुईजना दम्पति शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवैजना अत्यन्त के भयो भन्दै प्रसन्न भए। अब सम्पत्तिमा सम्पत्ति, सन्तानमा सन्तान भएपछि के चाहियो त है। अनि आनन्दले चाहिँ बसे। एवं रीतले चाहिँ जाँदा गर्दै गर्दै उनीहरू त डेली गङ्गामा गए नुहाउने चाहिँ सुवर्ण आदि दान द्रव्य गर्दा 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 बुढो हुन लागे। अब आदरणीय भक्त भागवत के भनेदेखि इन्द्रको आसन हल्लियो। अब ल हेर्नुहोस्, कम्प त्यो बिलाए हुन लाग्यो। अब भयो। अब दान गर्दाखेरि चाहिँ अब इन्द्रले त्यस्तो किसिमको चाहिँ दान, स्वर्गको राजा भएर के गर्ने, तर कर्म त गर्नु पर्यो नि। कर्म नगरिकन त अर्कोले जुन कर्म गर्छ त्यही कर्म उसले त्यहाँ पाउँछ। अनि त्यहाँको इन्द्रको आसन डरर थर्कियो। अब के गर्ने, अब इन्द्र डराए, बा मेरो चाहिँ स्वर्गै चाहिँ मतलब बिलायमान हुने हो कि अथवा के हुने हो, अब जाउँ भोले बाबासँग भने दौड्दै दौड्दै एकदम चाहिँ हावाभन्दा पनि छिटो गएर कैलाशमा पुग्यो। प्रभु भोलेनाथ, म चाहिँ त अब पतन हुने भएँ, हजुरले करुणा नगर्दाखेरि, हजुरले दया नगर्दाखेरि, हजुरले नहेरिदिनाले हामी देवताहरू त पटक्कै चाहिँ हुँदै हुँदैन, हामी बिलायमान भइहाल्छौँ। अहिलेसम्म हजुरले नै संरक्षण हामीलाई दिएर आजसम्म उभिरहेका छौँ भने इन्द्र राजा, स्वर्गका राजा इन्द्रले बिन्ती भाव गर्नुभयो। भोलेनाथले ल ठिक छ, म तिम्रो अब सहयोग गरौँला, तिमीलाई म हेरौँला भनेर तिमी आफ्नो राज्यमा फर्क, आफ्नो स्वर्गमा जाऊ भनेर भगवान भोलेनाथले, देवादि महादेवले भन्नुभयो, नीलकण्ठ भगवानले भन्नुभयो। अब इन्द्र गए। इन्द्र गएपछि भिक्षुक धारी महादेव बायाँ हातमा त्रिशूल लिएर डमरू बजाएर त्यही बालिकाको घरमा उनीहरू त अब दिने चाहिँ गङ्गामा नुहाउन दान धर्म गर्नलाई चाहिँ गएका थिए है। डेली चाहिँ दान धर्म गर्नुपर्ने, नुहाउनु पर्ने र उनीहरू त्यता गएपछि अब यता अब आए भगवान भोलेनाथले डमरू बजाउनु भयो, अलख निरञ्जन भन्नुभयो। त्यहाँ गएपछि त्यो अक्षता केलाउन लागे। भिक्षुक एकछिन पर्खिनुहोस्, म बाबा महतारीहरूलाई चाहिँ अक्षता केलाउँदैछु, अक्षता केलाइसकेपछि म भिक्षा हजुरलाई दिन्छु। अब ती 7 वर्षका बालिका त्यसको अब के गर्ने, अब सत्ययुगमा 7 वर्ष पनि निकै हुन्थ्यो। अनि त्यो ब्रह्मपुत्र नाउँ गरेको नगरमा दक्षिणतिर भन्दै दक्षिणतिरमा पर्ने अब इन्द्रले नाना किसिमको कुराहरू गरेका थिए। यसरी चाहिँ भगवान अब तपाईँको पुत्र गणेशको व्रत गरेर यिनीहरूले एकदम चाहिँ मतलब धन सम्पत्ति पाएर यिनी दान धर्म गर्दा गर्दै गर्दा गर्दै धेरै नै चाहिँ दान धर्म गरेपछि मेरो यो अमरावती कम हल्लियो, अब म पतन हुने भएँ भनेर चाहिँ भनेका थिए। अब भगवान देवादिदेव महादेवले सम्झिनु भयो, अब इन्द्रलाई त रक्षा गर्नु पर्यो। अब भगवान शङ्करले भिक्षा माग्नुभयो। अब एकछिन पर्खिन, बिचरा त्यो अक्षता केलाउँदै थियो, त्यो 7 वर्षको बालिका अक्षता केलाइसकेर भिक्षा एउटा चाहिँ उसमा भिक्षा लिएर आइन्। आएपछि अब त्यहाँ त एउटा न्यु मात्र चाहिँ गर्नु थियो, एउटा न्यु मात्र हुनुपर्ने थियो, यो पतन गराउनु पर्ने थियो।
अब जस्तै सुकै भए पनि अब ल्याएर दिन्। भगवान भोलेनाथ देवाधिदेव महादेवले के भन्नुभयो भने त्यो भिक्षा म लिन्न हे ब्राह्मणी, त दुष्ट, तैँले यतिका बेर भिक्षुकलाई पर्खाई, तैँले दिएको त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबा महतारीलाई केलाई राखेको त्यो अक्षताको भिक्षा दे, अन्यथा म त्यो भिक्षा लिन्न भनेर देवाधिदेव महादेवले भन्नुभयो। भन्दाखेरि अब के गर्नु त भन्दा ती बालिकाले के भनिन् त भने, हे भिक्षु, अब अक्षता त दिने होइन, भिक्षा लिने भए मेरो बाबा महतारीलाई राखेको अक्षता त म दिन्न, भिक्षा लिने भए ल्याऊ, नभए अक्षता त म दिन्न भनेर भनिन्। अब भिक्षुक रूप महादेवले चाहिँ हे दुष्टी, तैँले अहिलेसम्म मलाई पर्खाएर भिक्षा दिनन्, अब तेरो बाबा महतारीले भगवान सिद्धिविनायकको सेवा गरी कमाएको जुन धन सम्पत्ति छ त्यो धन सम्पत्ति पनि नाश होस् र तँलाई पनि 7 वर्षकी हुँदा, 7 वर्षको हुँदा 70 वर्षको बुढोसँग बिहा होस्। त्यतिखेर 5 वर्ष भएकी थियो होला। अनि अब तँलाई पनि नाना कष्ट दुःख पीर ताप परोस् भनेर डमरू बजाएर श्राप गरेर अलग भएर कैलाश पर्वतमा जाँदा भए। आदरणीय भक्त भागवत, यो 20औं अध्यायको स्वस्थानीको 20औं अध्यायको कथा म यहाँहरूलाई समक्ष पस्किएको छु। वास्तवमा यसो हेर्ने हो भने यो दान भन्ने जुन चिज छ नि, यो ठुलो चिज छ। यो दान गर्दामा सम्पत्ति घट्ने होइन, झन बढेर जान्छ। जस्तो तपाईँ आज 2 पैसा दान गर्नुहुन्छ भने भोलि तपाईँलाई 10 पैसा प्राप्त हुन्छ, 10 पैसा दान हुन्छ 1 रुपियाँ हुन्छ। त्यस्तै किसिमले यो बढ्दै बढ्दै जान्छ। लक्ष्मी त चञ्चल हुन्छन्, कहिले पनि थिर हुँदैन, कहिले एक ठाउँमा बस्दैनन्। त्यसकारण लक्ष्मी नै सदा सर्वदा रहिरहनको लागि के गर्नुपर्छ त भने दान गर्नुपर्दछ। दान सर्वोत्तम दान हो। दान गर्नाले चाहिँ फलिफापै फलिफाप हुन्छ। जस्तो शिबभट्ट ब्राह्मणले दान गर्दा इन्द्रको अमरावती स्वर्ग यानि स्वर्गै कम्पमान भयो, स्वर्गै बिलाउला जस्तो भयो। किन बिलाउला जस्तो भयो भनेदेखि इन्द्रले त्यस्तो किसिमको कर्म गरेका छैन। इन्द्र भनेको त भगवानका ले दिएको पदवी हो। त्यो पदवीमा रहनेवालाहरूले यदि त्यस किसिमको चाहिँ गर्दैनन् भने अर्कोले त फेरि त्यसै किसिमले चाहिँ उ गर्ने भयो नि त। त्यहाँ जानलाई त्यसै किसिमको योग्यता चाहियो नि, नभए त योग्यता अनुसार नभइकन त हुँदैन। जस्तो अब भगवानलाई ए काले कृष्ण भनेर भन्नलाई पनि त त्यस किसिमको चाहिँ उसको चाहिँ के अरे क्षमता चाहियो, कर्म चाहियो, विद्वान चाहिँ हुनु पर्यो, त्यस किसिमको भावसँग उसँग लम्पट हुनु पर्यो, अनि मात्र त भन्न पाइयो, नभए त्यसै त भन्न पाइँदैन। जस्तो उद्धवजीले समेत भन्न सक्नु भएको थिएन। जब वज्रमा भगवान श्रीकृष्णले वज्रमा पठाउनु भन्दा भएको त्यस बेला पनि हे कृष्ण एकाले भनेर गोपिनीहरू बाहेक अरूले भन्न सकेका थिएनन्, श्रीकृष्णको आफ्नै रानीहरूले भन्न सकेका थिएनन्। किनभने त्यस किसिमको भावमा चाहिँ हामी जानलाई के हुनु पर्यो त भन्दाखेरि त्यसै किसिमको क्षमता हुनु पर्यो। आदरणीय भक्त भाव नभए जान सकिँदैन। आदरणीय भक्त भागवतहरू त्यस किसिमको क्षमता अनुसार उसको नजिक जान पाइँदैन। र अब यो केले सम्भव हुनुहुन्छ भनेदेखि परोपकार पुण्याय पापाय परिपीडन। परोपकार गर्नु, दान धर्म गर्नु, कोही दुखीको चाहिँ सेवा गर्नु। कसैले अत्यन्त कष्ट पाएको छ, उसको दुर्दिन सुरु भएको छ, त्यसलाई सहयोग गर्नु हो। त्यसो गर्दै गइयो भने जीवन के हुन्छ त भन्दा सार्थक हुँदै जान्छ, दिव्य देह हुँदै जान्छ, पूर्वजन्ममा गरेका पापोक्त कर्महरू नाश हुँदै जान्छ। त्यही भन्दै अब यहाँहरू समक्ष आज बिदा हुन चाहन्छु र भगवान श्री स्वस्थानी मातालाई नमन गर्दै, हृदय भावबाट पुकार्दै, हृदय भावबाट पुष्पहरू चढाउँदै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। केही त्रुटि यस भावमा भन्दाखेरि कथा भावमा पस्किएको छु आदरणीय भक्त भागवतहरू। यो भावमा चाहिँ वर्णन गर्दाखेरि केही शब्दहरू चाहिँ त्रुटि भएको जस्तो मलाई लाग्दछ, त्यसकारणले क्षमा याचना गरी पढ्नुहुनेछ भन्ने लागेको छ। र सबै व्रती स्वस्थानी व्रती कथा व्रत बस्ने व्रतालुहरूलाई चाहिँ माता स्वस्थानी देवीले सदा सर्वदा रक्षा गरून्। जय स्वस्थानी देव्यै नमो नमः। ओम जय स्वस्थानी देव्यै नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।